Good morning class, welcome back. आज हामी पढ्नेछौँ क्लास 10 को वेभ च्याप्टरको टपिक इम्पोर्टेन्ट, जो एसईईमा धेरैचोटि आएको डिस्पर्सन अफ लाइटको बारेमा। एकदमै राम्ररी कन्सेप्ट क्लियर गर र यो पढ्नुभन्दा पहिला म टोटल इन्टरनल रिफ्लेक्सन र डिफ्रेन्ट पार्ट्सको भिडियोमा डिस्क्रिप्सनमा हालिदिएको छु, पहिला त्यो बुझेर आऊ, त्यसपछि यो राम्ररी बुझ्नेछौँ। Without wasting the time, let's start. So आज हाम्रो टपिक छ डिस्पर्सन अफ लाइट। हेर, स्कुल लाइफमा हामी लाइटको डिफ्रेन्ट फिनोमिनाहरूको बारेमा पढ्यौँ। जस्तै हामी तल क्लासमा पढेको थियौँ रिफ्लेक्सन अफ लाइट है, त्यस्तै त्यसपछि हामी 10 क्लासमा भर्खर पढ्यौँ रिफ्र्याक्सन अफ लाइट, होइन। अब हामी पढ्नेछौँ dispersion of light. Dispersion of light त यो दुइटाको मतलब बुझाएको छु। डिस्पर्सन अफ लाइट मतलब के भयो, एकदमै राम्ररी बुझ्छु, मजाले हेर, होइन। सो डिस्पर्सन अफ लाइट के भयो हेर, डिस्पर्सन अफ लाइट मतलब भयो splitting of white light into its 7 constituents color है। हामीलाई थाहा छ, हामीलाई के थाहा छ, मलाई थाहा छ, तिमीहरूलाई थाहा छैन। हामीलाई के थाहा छ कि लाइट जुन छ हैन, जसलाई हामी व्हाइट लाइट पनि भन्छौँ, यो सातवटा कलरबाट बनाएको छ, सातवटा कलर्सबाट बनाएको छ हैन। त्यो व्हाइट लाइटको सातवटा कलरलाई तोडिदिनु, सातवटा कलरमा मतलब व्हाइट लाइटलाई सातवटा कलरमा ब्रेकडाउन गरिदिनु, तोडिदिनु, this phenomena is called dispersion of light. Simple. त्यो सातवटा कलर के छ याद राख्नलाई के भन्छु, भिब गियर, भिब गियर। भी मतलब के भयो भोइलेट, I मतलब के भयो इन्डिगो, बी मतलब ब्लू, जी मतलब ग्रीन, वाई मतलब येल्लो, ओ मतलब ओरेन्ज एन्ड लास्ट are मतलब रेड। सो यो सातवटा कलरमा ब्रेकडाउन गर्नु, व्हाइट लाइटलाई सातवटा कलरमा ब्रेकडाउन गर्नुलाई भन्छ डिस्पर्सन अफ लाइट। र यो सिक्वेन्स याद राख, this is increasing order of wavelength. याद राख्नु, सबैभन्दा कम वेभलेन्थ कसको छ भोइलेटको, सबैभन्दा बढी वेभलेन्थ कसको छ रेडको है, सबैभन्दा बढी वेभलेन्थ रेडको। र हामीलाई थाहा छ वेभको speed is directly proportional to wavelength, मतलब जति बढी वेभलेन्थ त्यति बढी स्पिड। अब तिमीहरू मलाई भन कि सबैभन्दा बढी स्पिड कसको होला रेडको, सबैभन्दा कम स्पिड कसको होला भोइलेटको, हैन। सो डिफ्रेन्ट कलरको डिफ्रेन्ट स्पिड छ, डिफ्रेन्ट कलरको डिफ्रेन्ट वेभलेन्थ छ, यही कारणले गर्दा डिस्पर्सन अफ लाइट हुन्छ। सो क्वेसन सोध्न सक्छु, why dispersion of light occurs? त याद राख्नु, different colors of light have different speed or different wavelength, that's why dispersion of light occurs. Okay, अब हामी कुरो गरौँ कि कसरी भइरहेछ। सो डिस्पर्सन अफ लाइट गर्नको लागि हामीलाई चाहिन्छ के एउटा प्रिज्म। किन प्रिज्म किन? किनभने प्रिज्मको रिफ्र्याक्टिभ इन्डेक्स धेरै बढी छ, ग्लासबाट बनाएको छ, एउटा सलिड मिडियम चाहियो कि ब्रेकडाउन गर्नलाई। ओके, सो यहाँबाट इन्सिडेन्ट रे गयो। अब इन्सिडेन्ट रे गयो भने रेयरबाट डेन्सरमा गइरहेछ, मतलब टुवार्ड्स नर्मल बेन्ड हुन्छ। ओके, सो डिफ्रेन्ट कलरको डिफ्रेन्ट स्पिडको कारणले गर्दा, डिफ्रेन्ट वेभलेन्थको कारणले गर्दा होइन ब्रेकडाउन हुन्छ। 2 3 4 5 6, एउटा अझै 7। ओके, सो डिफ्रेन्ट कलरको डिफ्रेन्ट स्पिडले गर्दा यिनीहरू के भन्छ स्प्लिट भइदिन्छ, कोही अगाडि निस्किन्छ, कोही पछाडि लेटले निस्किन्छ है। र डेन्सरबाट रेडमा गइरहेको छ, सो यो अवे फ्रम नर्मल बेन्ड हुन्छ यसरी होइन। सो यो यसरी यसरी। ओके, सो यहाँ हाम्रो यो जुन स्क्रिन, यसलाई हामी स्क्रिन भनौँ। सो यो स्क्रिनमा हाम्रो कलर आउँछ, यो भयो भिआइबी जिवाइओआर, भिबग्योर, सरी उल्टा भयो, माथि हुनुपर्ने रेड, यहाँ भिआइजी भिआइबी जिवाइओआर। ओके, सो यस्तो हुन्छ। सबैभन्दा चाँडै निस्किन्छ रेड, किनभने रेडको स्पिड सबैभन्दा बढी हैन, यसको वेभलेन्थ पनि सबैभन्दा बढी थियो। सबैभन्दा लेटली निस्किन्छ हाम्रो भोइलेट कलर। ओके, यो जुन इन्सिडेन्ट रे छ, यो इन्सिडेन्ट रेलाई हामी फरवर्ड एक्सटेन्ड गर्छौँ भन्ने, ठिक छ। रेडको हेर त, यो इन्सिडेन्ट रेलाई तिमी फरवर्ड एक्सटेन्ड गरिसकेपछि हैन, यदि हामी यो जुन इमर्जेन्ट रे छ, यो सब भनेको इमर्जेन्ट रे भयो होइन, किनभने रिटर्न बाहिर आएको डेन्सर मिडियमलाई क्रस गरेर। सो इन्सिडेन्ट रेलाई तिमी ब्याकवर्ड तान त यो जुन एङ्गल बनायो यसलाई भन्छ angle of deviation, angle of deviation for red color. त्यस्तै भोइलेटको इमर्जेन्ट रेलाई तिमी ब्याकवर्ड तान्छु भने यति एङ्गल बनायो, this is angle of refraction for, sorry, angle of deviation for violet color. So यो एङ्गल अफ डेभिएसन यस्तो साइनले डिनोट गरिन्छ, यो साइनलाई भन्छ डेल्टा हैन। र यसले के देखाउँछ, यसले देखाउँछ कि कुन लाइट, कुन कलरको लाइट हैन, कुन कलर सबैभन्दा बढी बेन्ड भएको छ।
त यहाँ हामी हेर्न सक्छौँ कि कसरी हेर्ने, इन्सिडेन्ट रेलाई एक्सटेन्ड गर हैन र इमर्जेन्ट रेलाई ब्याकवर्ड तान। त जुन एङ्गल बनायो यो एङ्गल भयो एङ्गल अफ डेभिएसन। त रेडको लागि एङ्गल अफ डेभिएसन यति छ र भोइलेटको लागि एङ्गल अफ डेभिएसन सबैभन्दा बढी। त हामी के भन्छौँ कि angle of deviation for violet is greater than angle of deviation for red color, हैन। मतलब बढी को बेन्ड हुन्छ, भोइलेट बेन्ड हुन्छ, हैन, किनभने यसको स्पिड सबैभन्दा कम छ। ओके, अब मलाई भन्छ कि रिफ्र्याक्टिभ इन्डेक्स कसको बढी होला, सबैभन्दा बढी बेन्ड कुन भएको छ, violet colour. So refractive index भोइलेटको लागि बढी हुन्छ एज कम्पेयर टु रेड। भोइलेटको लागि सबैभन्दा बढी बेन्ड हुने भोइलेट छ, हैन। सो यसको लागि रिफ्र्याक्टिभ इन्डेक्स बढी भयो। ओके, अनि यो एङ्गललाई भन्छ क्यापिटल एले डिनोट गरिन्छ, यसलाई भन्छ एङ्गल अफ प्रिज्म, ठिक छ। त यसरी डिस्पर्सन अफ लाइट भइरहेछ। ओके, अब यहाँ बुझ्नुपर्ने कुरा कि डिस्पर्सन अफ लाइटको के कस्तो कहानी छ। र यो एउटा कुरा चाहिँ यो जुन कलर, यो ब्यान्ड जुन अब्टेन भयो यसलाई भन्छ स्पेक्ट्रम। स्पेक्ट्रम जुन स्क्रिनमा हामी अब्टेन गरेका छौँ डिफरेन्ट कलर्सहरूको एउटा प्याटर्न, एउटा band, this is called spectrum. Okay, so याद राख्नु जुन रेनबो फर्म भइरहेछ नि, रेनबो फर्म भइरहेछ, रेनबो फर्म हुनुको कारण डिस्पर्सन अफ लाइट छ। र जब बारिसको मौसमहरू आउँछ नि अनि एटमोस्फियरमा के हुन्छ, एयर ड्रपलेट्सहरू यसरी एयर ड्रपलेट्स वाटर ड्रपलेट्सहरू हाम्रो एटमोस्फियरमा हुन्छ। त यो वाटर ड्रपलेट्सबाट जब लाइट, व्हाइट लाइट जब पास हुन्छ त यो जुन वाटरको ड्रपलेट्सहरू छ नि यो बिहेभ गर्छ, behaves like a glass prism, behaves like a glass prism, एउटा प्रिज्म जस्तै बिहेभ गरिरहेको हुन्छ। त्यसले गर्दा यसले पनि लाइटलाई के गर्छ, के भन्छ, लाइटलाई डिस्पर्सन गरिदिन्छ, लाइट डिस्पर्स गरिदिन्छ हैन, लाइटलाई स्प्लिट गरिदिन्छ र रेनबो फर्म हुन्छ। र रेनबो आर्क जस्तो फर्म हुन्छ। यो आर्क हैन, आर्क हामी जमिनबाट हेरिरहेको हुन्छौँ, हाइटबाट हेरियो भने हामी बुझ्छौँ कि रेनबो एक्चुअली एउटा सर्कल जस्तो छ के, किनभने यहाँबाट लाइट गयो, डिस्पर्स गरिदियो, अब यो यहाँ आयो, यसमा आयो, यसले डिस्पर्स गरिदियो, अब यहाँ जुन वाटर ड्रपलेट्स होला, रेन ड्रपलेट्सहरू होला, त्यसमा गयो, त्यसले डिस्पर्स गरिदियो। सो ओभरअल यस्तो डिस्पर्स हुँदा हुँदै हुँदा एउटा सर्कुलर टाइपको हुन्छ। तर जमिनबाट हामीलाई आर्क जस्तो, सर्कलको एउटा पार्ट जस्तो देखिन्छ, तर हाइटबाट हेर्छु भने, प्लेनबाट हेर्छु भने एउटा सर्कल जस्तो देखिन्छ है। सो यो छ हाम्रो डिस्पर्सन अफ लाइटको बारेमा। ओके, यहाँ यो टपिक पढाएर चाहिँ एउटा अझै कुरा हामी के बुझेर राखौँ होइन कि स्काई हामीलाई स्काई ब्लू कलर देखिन्छ किन? किनभने हेर, सबैभन्दा ठुलो वेभलेन्थ कसको हुन्छ? रेडको हुन्छ। र सबैभन्दा सानो वेभलेन्थ कसको हुन्छ? भोइलेटको हुन्छ हैन। सो यहाँ हुन्छ कि जब लाइट छिर्छ हैन, अनि यो ठुलो वेभलेन्थवाला कलरहरू एटमोस्फियरको पार्टिकल्सहरूसँग, एटमोस्फियरमा जुन मोलिक्युल्सहरू छ, ग्यास है, डिफ्रेन्ट ग्यासेसहरू, नाइट्रोजन अक्सिजन ग्यासेसहरू, डिफ्रेन्ट वाटरको मोलिक्युल्सहरू, त्यो ठुलो वेभलेन्थ त्योमा टक्राएर स्ट्राइक भएर बाउन्स ब्याक भइदिन्छ। तर स्मल वेभलेन्थहरू, स्मल वेभलेन्थ भएको कलरको हैन लाइटहरू के स्क्याटर भइदिन्छ, स्क्याटर भइदिन्छ, मतलब छर्छ, छरिन्छ के, एकैचोटि बाउन्स ब्याक भएर हैन डिफ्रेन्ट यताउता छरिन्छ र स्क्याटरिङ अफ लाइट यसलाई भन्छ, लाइट स्केटर भइदिनु हैन। सो भोइलेट कलर सबैभन्दा बढी स्केटर हुन्छ। ल, अब यहाँ हामी जुन प्याटर्न पढेको छौँ, भोइलेट सबैभन्दा सानो वेभलेन्थ भोइलेटको, त्यसपछि रेड इन्डिगोको, त्यसपछि ब्लूको हैन। त अब यहाँ हुन्छ कि भोइलेटको त सबैभन्दा बढी स्क्याटरिङ हुनुपर्ने, स्क्याटरिङ अफ लाइटले गर्दा यो हुन्छ। र स्क्याटरिङ कुन वेभले सबैभन्दा बढी गर्छ? जसको वेभलेन्थ कम छ त्यसको स्क्याटरिङ सबैभन्दा बढी हुन्छ। त भोइलेट कलरको स्काई हुनु पर्यो नि, किनभने सबैभन्दा बढी स्क्याटरिङ भोइलेट हुनुपर्ने। तर स्काई ब्लू कलर हुन्छ किन? किनभने लाइटमा भोइलेट कलर धेरै कम हुन्छ हैन, इन्डिगो पनि धेरै कम हुन्छ। र अर्को कुरा, भोइलेट र इन्डिगोलाई हाम्रो आँखाले as compare to blue, ब्लूप्रति हाम्रो आँखा धेरै बढी सेन्सिटिभ छ। भोइलेट र इन्डिगोलाई हामी खासै हाम्रो आँखा त्यस्तो सेन्सिटिभ भएको छैन जति ब्लूप्रति छ। सो यो भोइलेट र इन्डिगो उनीहरूलाई यो दुइटा हुनुपर्ने, बट हाम्रो आँखाले ब्लू हेर्छ है, किनभने यो दुइटाप्रति खासै सेन्सिटिभ छैन जति ब्लूप्रति छ हैन। सो यो स्काई ब्लू कलर हुनुको कारण बुझ्नु स्क्याटरिङ अफ लाइट, ठुलो वेभलेन्थ बढी स्क्याटर हुँदैन, सानो वेभलेन्थ बढी स्क्याटर हुन्छ र सानो त इन्डिगो र भोइलेटको छ, बट यो दुइटाप्रति हाम्रो आँखा त्यस्तो सेन्सिटिभ छैन जति ब्लूप्रति छ। That's why हाम्रो स्काई ब्लू कलरको देखिन्छ। ओके, सो यो पनि हाम्रो भयो। अब हामी बुझ्नेछौँ के, एकदमै राम्ररी बुझ, हामी यहाँ रिकम्बिनेसन, सो अब हामी पढौँ recombination of spectrum, recombination of spectrum, okay, spectrum of colors, recombination of spectrum of colors. Okay, so यहाँ हेर त, म यहाँ एउटा इरेक्ट प्रिज्म लिएँ, इरेक्ट प्रिज्म, र योबाट म के गरेँ, व्हाइट लाइटलाई इन्सिडेन्ट गराएँ। सो यो म रेड र अर्को भनेको भोइलेट। सो रेड यहाँबाट यस्तो बेन्ड भयो र यो यस्तो बेन्ड भयो, हैन। यहाँ हाम्रो स्पेक्ट्रम आयो, यहाँ छ हाम्रो रेड, यहाँ छ हाम्रो भोइलेट। सो एउटा स्पेक्ट्रम आयो, बाँकी कलरलाई म गराइनँ, हैन, दुईटालाई म मात्र गराएँ, बाँकी बिचमा होला। ओके, सो यो छ हाम्रो रेड र यो छ हाम्रो भोइलेट। अब यो कलर जुन स्पेक्ट्रम आयो यसलाई हामी भन्छौँ स्पेक्ट्रम अफ कलर, किनभने ब्यान्ड एउटा बनायो, एउटा प्याटर्न बनायो। सो यो जुन स्पेक्ट्रम फर्म हो यसलाई हामी रिकम्बिनेसन गर्नुपर्ने, फेरि यसलाई व्हाइट लाइटमा चेन्ज गर्नुपर्ने। त्यसको लागि के गर्नुपर्छ त हेर, सिम्पल टेक्निक छ। टेक्निक के छ हेर, यो जुन प्रिज्म छ योसँग प्यारलली, यो प्रिज्मसँग प्यारलल हुने गरी एउटा इन्भर्टेड प्रिज्म हालिदियो। यो जुन प्रिज्म छ यहाँ, हैन, यो जुन हाम्रो प्रिज्म छ यसको ठ्याक्क यो सर्फेससँग अर्को सर्फेस प्यारलल हुने गरी एउटा इन्भर्टेड प्रिज्म हालिदियो, इन्भर्टेड प्रिज्म हालिदियो। त यो सब प्रोसेस रिटर्न भइदिन्छ। कसरी? यसको ठ्याक्क अपोजिट भइदिन्छ। यो रिटर्न यसरी बेन्ड भएर यस्तो आउँछ, यो पनि यस्तो आउँछ, हैन, र यहाँबाट व्हाइट लाइट यसरी रिटर्न भइदिन्छ। यहाँ मतलब व्हाइट लाइटबाट एगेन यहाँ व्हाइट लाइटमा चेन्ज भइदिन्छ। यो प्रोसेसलाई भन्छ रिकम्बिनेसन अफ स्पेक्ट्रम। सो कसरी गरिन्छ? बस प्रिज्मसँग प्यारलल हुने, त्यसको दुइटैको सर्फेस प्यारलल, एकअर्काको प्यारलल हुने गरी अर्को इन्भर्टेड प्रिज्म अगाडिमा राखेर यसलाई रिकम्बिनेसन गर्न सकिन्छ। ओके, अब यहाँ एउटा कुरा मलाई भन त, प्रिज्म ग्लासबाट बनाएको छ र ग्लास स्ल्याब पनि त ग्लासबाट बनाएको छ, बट ग्लास स्ल्याबबाट डिस्पर्सन अफ लाइट हुँदैन। किन ग्लास स्ल्याबबाट डिस्पर्सन अफ लाइट हुँदैन? के भइरहेको थियो ग्लास स्ल्याबबाट? यो हाम्रो ग्लास स्ल्याब छ भने यसबाट लाइट जब हामी पठायौँ त हुन्छ के, बेन्ड भयो अनि यहाँबाट अवे फ्रम बेन्ड भयो र योसँग प्यारलल हुने गरी निस्कियो। तर ग्लासमा प्रिज्मबाट जब हामी पठायौँ त लाइट के भयो, डिस्पर्स भइदियो है। किन यस्तो? दुइटै त सेम मेटेरियल ग्लासैबाट बनाएको छ। रिजन छ, रिजन के छ हेर, जब लाइट यो रेयर मिडियमबाट यस्तो ग्लासको टेन्सर मिडियममा जब लाइट जान्छ त टेम्पोरली यसको कलरहरू अब डिफ्रेन्ट कलरको डिफ्रेन्ट स्पिड, जसले गर्दा अलिकता यसमा डिस्पर्सन हुनलाई हुन्छ। तर यहाँ आइसकेपछि यो साइड र यो साइड दुइटै एकअर्काको प्यारलल छ, दुइटै सर्फेस एकअर्काको प्यारलल छ र प्यारलल हुँदाखेरि हुन्छ के, यो फेरि मिक्स, मतलब मिक्स भएर एउटै व्हाइट लाइट भएर यो रिटर्न इमर्जेन्ट भएर निस्किन्छ। सो यो दुईटा सर्फेस प्यारलल छ नि, त्यही भएर यस्तो हुन्छ। तर प्रिज्मको केसमा यो दुईटा प्यारलल छैन। तर इफ हामी यहाँ सेम यो सर्फेससँग प्यारलल प्रिज्म यहाँ हालिदियो भने रिटर्न फेरि व्हाइट आइरहेको थियो, हैन। सो यो दुईटा सर्फेस प्यारलल नभएर यस्तो हुन्छ। आजको लागि यति राखौँ र बाँकी कुरा गरौँला हामी नेक्स्ट भिडियोमा।